नमस्कार यहाँहरू सम्पूर्णमा। आज भने म फरक विषयवस्तुलाई मेरो स्टोरीमा पोस्ट गर्न गइरहेको छु। त्यो हो ट्यारो कार्ड रिडिङ। हो, ट्यारो कार्ड सम्बन्धी मलाई ज्यादा नै अभिरुचि भएको हुनाले मैले यस सम्बन्धी केही अध्ययनहरू गरेको साथसाथै सोसियल मिडियाबाट पनि केही जानकारीहरू हासिल गरेर मैले प्राप्त गरेका ती जानकारीहरूलाई यहाँ समक्ष सेयर गर्न गइरहेकी छु। ट्यारो कार्ड रिडिङ गर्ने सम्बन्धमा ट्यारो कार्डमा जतिवटा कार्डहरू रहेको छ ती कार्डहरूलाई मुख्य गरी चाहिँ दुईवटा डेकमा विभाजन गरिएको छ। पहिलो छ मेजर अर्काना कार्ड, जसलाई 22वटा कार्डमा डिभाइड गरिएको छ। दोस्रो छ माइनर अर्काना कार्ड, जसलाई 56वटा कार्डमा विभाजन गरिएको छ। यसरी ट्यारो कार्डमा टोटल गरेर 78वटा कार्ड रहेको हुन्छ। माइनर अर्काना कार्डलाई पनि चारवटा भागमा विभाजन गरिएको हुन्छ। प्रत्येक भागमा 14-14वटा कार्ड रहेको हुन्छ। यसरी माइनर अर्कानाकोमा एउटा सुट अफ वान्ड्स हुन्छ, जसमा 14वटा कार्ड रहेको हुन्छ। त्यस्तै गरी सुट अफ सोर्ड्स भनेको हुन्छ, जसमा 14वटा कार्ड रहेको हुन्छ। त्यस्तै गरी सुट अफ कप्स रहेको हुन्छ, त्यसमा पनि 14वटा कार्ड रहेको हुन्छ। र त्यस्तै गरी सुट अफ पेन्टाकल्स भनेर रहेको हुन्छ, त्यसमा पनि 14वटा कार्ड रहेको हुन्छ। यसरी टोटल सम्पूर्ण कार्ड चाहिँ 78वटाको रहेको हुन्छ। यसरी यी प्रत्येक कार्डहरूको मिनिङ के हो भन्ने कुरा यहाँहरू समक्ष वान बाई वान म पोस्ट गरेर जाने नै छु। तसर्थ सम्पूर्णलाई तपाईँहरू पनि यस सम्बन्धी इच्छुक हुनुहुन्छ, यस सम्बन्धी जानकारी लिन इच्छुक हुनुहुन्छ भनेदेखि पक्कै पनि मलाई फलो पनि गर्नुहोला र लाइक र सेयर पनि गरिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद।